नमस्कार, म अजय गोर्खा। आजको विश्लेषणको विषय छ, अब यो स्यामसङ भूत कसलाई लाग्ने हो? अस्ति साम्प्रदायिक राजनीतिको अडेस लागेर साहुलियत कमाए, कुन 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 सङ्गठनहरूको अध्यक्ष पनि बनिए। त्यसपछि छेत्री बाहुन खसमाथि साम्प्रदायिक वक्तव्य दिएर फेमस पनि भए। मुख्यमन्त्री गोलेसित नजिक रहेको राजु विष्टसँग कुनै गोप्यबारी जिम्मेवारी पनि दिएको वक्तव्य दिए। त्यसपछि भूमिगत भए अनि पकडा परेपछि पुलिस कस्टडीबाटै क्याब पार्टीका अध्यक्ष गणेश राई अनि विधायक बीपी बजगाईले उनलाई प्रोत्साहन गरेको भन्ने वक्तव्य दिए। स्याङसङ तामाङपट्टि सिन्धो पत्रकार, लेखक, नेतृत्व लगाई सिँगै सचेत जमात फाटेको जस्तो सत्तापक्ष अनि विपक्ष दुई खेमामा विभक्त भए। स्यामसङ फोटो खिचाउनमा पनि च्याम्पियन रहेछन्, सबैसित फोटो पनि खिचाएका रहेछन्। हाल स्यामसङ समूह दुई खेमाको तासको जोकर जस्तै भएका छन्। जुन राजनीतिले हात पार्छ उसैको जित। स्यामसङ तामाङ भूत मसाज पिसाच जस्तो भएका छन्, जसलाई पनि आइलाग्न सक्छ। एकजना ड्राइभर भाइ पनि एक वर्ष अघि स्यामसङलाई लिएर रिजर्भ गएको थियो अरे। अब मेरो पनि नाम बग्छ होला भनेर अन्डरग्राउन्ड पो भयो अरे। ब्रेकिङ ब्याड भन्ने एउटा सिरियलमा एउटा साधारण शिक्षक क्यान्सर डिटेक्ट भएपछि म्याथ भन्ने ड्रगको साम्राज्य स्थापित गरेर अकुत धन आर्जन गरेको जस्तै क्यान्सर रोगी स्यामसङ तामाङले सिक्किम दार्जिलिङको साम्प्रदायिक ड्रगको व्यापार गरे। दार्जिलिङ कालिम्पोङमा पनि यो साम्प्रदायिक ड्रगको मार्केट तयार हुँदै रहेछ भन्ने थाहा लागेपछि हामी गोर्खाल्यान्ड पङ्थीहरूलाई पनि चिन्ता हुन थाल्यौँ। अब स्यामसङ तामाङले पकडा पर्नभन्दा पहिले भनेको चाहिँ सत्य हो भने यसको आरोप पिएस गोले खेमामा जान्छ, अनि पकडा परेपछि भनेको चाहिँ सत्य हो भने यसको आरोप क्याप अध्यक्ष गणेश राई अनि विधायक बजगाईमाथि लाग्छ। पहिलो सत्य हो भन्ने सांसद राजु विष्टसितको फोटो, उनले दिएको वक्तव्यहरूको भिडियो,
पट्याङमा एउटा हाम्रो एउटा गोले साहबको यही लोसर पर्वमा त्यहाँबाट जाने एउटा अवसर पाएँ र त्यहाँ मैले दुई शब्द 5 मिनट स्टेजबाट बोल्ने मौका चाहिँ त्यहाँबाट चिफ मिनिस्टरले लु तिमी टाढोबाट आएको छौ, यो कुरा तिमीले संक्षिप्तमा भनिदेऊ स्यामसङ भाइ भनेर चिफ मिनिस्टरले स्वयं स्टेज चिफ मिनिस्टर साहबले चाहिँ राम्रो काम गर्ने व्यक्तिलाई चाहिँ अवसर दिनु हुँदो रहेछ भनेर मलाई पुरा खुसी भएर म फर्केको थिएँ। आज बिजी सेड्युलमा केही क्षणिक भर हामीले समय मागेर डेपुटेसन दियौँ, उहाँले एप्रिसिएट गर्नुभयो, they will become guys. हामी एउटा ठुलो मान्छेले त्यति बोल्नु नै एउटा सुरक्षा कवच हो कि र पर्खेर गोले हेतु सम्भव है भन्ने एउटा नारा पनि गीत पनि छ होइन। र आज त्यो भानुभक्त च्यानमा राखिदियो, नेपाली भाषा हामीलाई चाहिँदैन।
मुख्यमन्त्री गोलेसितको सम्बन्ध इत्यादि जुन एग्रेसनसित उनले भिडियो बनाए अनि उनको वक्तव्यपछि मिल्ने जिएनएलएफको एउटा खेमाले बजगाईलाई भाटा लगाउने प्रेस विज्ञप्ति इत्यादि सर्कमटेन्सियल एभिडेन्सहरू छन्। धेरैले यो हिमाली सभ्यतामा साम्प्रदायिक घृणा फैलाउने सङ्कीर्ण राजनीतिको राष्ट्रिय अनि अन्तर्राष्ट्रिय नेटवर्क छ, त्यसै अनुसार अनुरूप स्यामसङ तामाङको निर्माण भएको हो भन्ने शङ्का गर्छन्। अमेरिकामा डोनाल्ड ट्रम्पको सत्ता स्थापित भएपछि हिमाली सभ्यतामा घृणा फैलाउन कति पैसा अघिल्लो सरकारले अमेरिकाको युएसएडको माध्यमबाट खर्च गर्यो, जस सरोजको मार्फतबाट कति पैसा खर्च गर्यो यो पैसा भन्ने प्रश्न वेबसाइटहरूमा उहाँले डेटा सार्वजनिक गरेका छन्। यो पैसा वैधानिक तरिकाले नेपाल छिर्यो, भ्रष्टाचारले पचायो, त्यसपछि अवैधानिक तरिकाले नेपाल भएर दार्जिलिङ सिक्किम छिर्छ अनि त्यही अरबौँ रुपियाँ जसको हातमा छ उसैले स्यामसङ तामाङहरूको निर्माण, प्रवर्धन अनि प्रोत्साहन गर्ने गर्छ भन्ने अध्ययन, अनुसन्धान अनि अनुमान छन्। अमेरिका चाहिँ डेमोक्रेटिक देश भएकोले सत्ता परिवर्तनसित यस्ता विषयहरू प्रकाशमा आउँछ, तर चिनिया गुप्तचर व्यवस्थाले चाहिँ कति पैसा खन्याउँदैछ भन्ने कसैलाई थाहा हुँदैन। यो हेर्नुहोस्।
Some of the stuff that the money was being spent on that we didn't even know. Crazy examples that came out. Look, $100 million on initiatives like expanding atheism in Nepal. That's what American taxpayers should be paying for? No way.
Nepal में मनमोहन सिंह जी के रहते हिंदू राष्ट्र खत्म हो गया। जो एथिस्ट मूवमेंट है उसको यूएसएड ने पैसा दिया कि नहीं दिया? सामंथा पावर से आपकी मुलाकात हुई या नहीं हुई?
I can give you hundreds of examples of where they were authorizing.
What proof do you have of that?
Sure, let's list them off. Half a million dollars to expand atheism in Nepal.
अब हामी चिनिया गुप्तचर CIA अनि अमेरिकालाई त केही गर्न सक्दैनौँ, तर त्यो नेटवर्कमा यहाँ को को छ, कुन कुन स्तरमा काम गर्दैछन् भन्ने चाहिँ खोज तलास अनुसन्धान गरेर सचेत सावधान बस्न भने चाहिँ हामी सक्छौँ। स्यामसङ तामाङको पकडा परेपछिको वक्तव्य सत्य हो भने केप अध्यक्ष गणेश राई अनि बीपी बजगाईलाई एरेस्ट गर्नुपर्छ। तर गणेश राई अनि बजगाईसितको संलग्न रहेको एभिडेन्स हालसम्म देखिएको छैन। न सर्कमटेन्सियल एभिडेन्स छ, न उनको वक्तव्यमा आरोपलाई सिद्ध गर्ने स्तरको एग्रेसन छ, न यो स्टोरी सान्दर्भिक देखिन्छ। स्यामसङ तामाङको वक्तव्यको दह्रो पराले विरोध गर्नेहरूमा प्रथम क्याप अध्यक्ष गणेश राई थिए अनि क्याप पार्टीले सिक्किमका मुख्यमन्त्री समूहमाथि यो साम्प्रदायिक राजनीतिको पोलराइजेसनको आशंका पनि व्यक्त गरेका थिए। स्यामसङ तामाङको वैधानिक कानुनिक स्तरमा विरोध गर्नेहरूमा बीपी बजगाई प्रमुख थिए। बीपी बजगाई विरुद्ध निरज जिम्बा, गोरोमोमोको एउटा खेमा, एसकेएमको अर्को खेमा अनि स्वयं स्यामसङ तामाङ पनि घुँडा दसेर लागि परेका थिए। स्यामसङ तामाङ त पकडा पर्न अघि नै विधायक बजगाईको विरुद्धमा भुटानी शरणार्थीसम्म भनेर आक्रोश व्यक्त गरेका थिए। विधायक बजगाईले यस विषयमा बङ्गाल विधानसभामा प्रिभिलेज प्रावधान अन्तर्गत आवाज पनि उठाए। विधायक बजगाई एउटा सम्प्रदायलाई पनि नछोडी सिँगै गोर्खा जातिलाई जनजातिको मान्यता दिलाउनु पर्छ भन्ने अभियानमा रहेको देखिएको छ हालसम्म। उता मुख्यमन्त्री प्रियस गोरले स्वयंले 12 जनजातिलाई मान्यता दिलाउने मुहिम अघि सारे। सिलगढीमा सभा पनि बस्यो। दार्जिलिङका सांसद राजु विष्ट पनि त्यस सभामा उपस्थित थिए। तर खस सम्प्रदायबारे अस्पष्ट डिपिआर निर्माण गरेको, त्यस डिपिआरको आधारमा क्षेत्री बाहुन अरू खसहरूलाई मात्र जनजातिको लिस्टबाट वञ्चित गर्न मिल्छ या गर्ने षड्यन्त्र हो। यो आधाउधी अस्पष्ट डिपिआर निर्माण गरिनुको कारण नै क्षेत्री बाहुन अनि खसलाई वञ्चित गराउनको निम्ति हो भन्ने आशंकाको कारण सायद हुनसक्छ बीपी बजगाईले विरोध जनाए। सिक्किमका मुख्यमन्त्री पीएस गोलेले जनजाति मुहिम सिक्किममै सीमित राख्नु, बङ्गालमा हस्तक्षेप नगर्नु, यो हस्तक्षेपको विरुद्धमा म स्टेट फेडरेसनमा पनि मामला उठाउँछु भनेर धम्कीपूर्ण सावधान पनि गराएका थिए। यसले के दर्शाउँछ भन्दाखेरि हिजो घनिष्ठ सम्बन्धमा रहेको आज कुकुर र बिरालो होइन, तर साँप र नेउली मुसाको सम्बन्ध बन्दै गएको थियो भन्ने दर्शाउँछ। यो समीकरणले सांसद विष्ट, विधायक जिम्बा, जीएनएलएफको एउटा खेमा, मुख्यमन्त्री गोले अनि विधायक अनि अर्को खेमामा विधायक बजगाई अनि क्याप अध्यक्ष गणेश राईको दुई खेमा तयार भएको देखिन्छ। पीएस गोले खेमामा साँठगाँठ पनि देखिन्छ, तर बजगाई अनि गणेश राईको प्रत्यक्ष साँठगाँठ देखिँदैन। तर दुवै खेमा कट्टर विरुद्धमा थिए भन्ने चाहिँ सङ्केत गर्छ। चार्ल्स सोभराजले जेलमै बसेर करोडौँ रुपियाँ कमाए। बायोग्राफी लेख्न आएका पत्रकारको माध्यमबाट पनि पैसा कमाए अनि आफ्नै केस लड्ने वकिलको छोरीलाई पट्याएर बिएसम्म गरे। कतै स्यामसङ तामाङले पनि मेरो मास्टर माइन्ड चाहिँ फलानो हो भनेर भनिदिन्छु, कति दिन्छस् त भन्दै छैनन्। चार्ल्स सोभराजले चाहिँ आफ्नो जीवनको अपराध स्टोरी बकेर पैसा कमाउँथे, कतै स्यामसङ तामाङले चाहिँ अरूको राजनीतिक बिगारेर त पैसा कमाउँदै छैनन् भन्ने शङ्का उत्पन्न गराउँछ। सम्पूर्ण विषयहरूको विश्लेषणको सार चाहिँ कि त स्यामसङ तामाङलाई कसैले म तिमीलाई बचाउँछु तर तिमीले यसो भन्नु लगाएको जस्तो देखिन्छ। यति बेलासम्म स्यामसङ तामाङ पुलिस कस्टडीमा रहेकोले पनि शङ्का सत्ता अनि एसकेएमतिर ढल्किन्छ। अझ पिसाब फेर्न मात्र 5 मिनटको निम्ति ब्रेक लिएको समयमा पत्रकार पुगेर सोधेको अनि स्यामसङ तामाङको बडी ल्याङ्ग्वेजले पनि त्यो शङ्का सत्ता पक्षतिर अर्थात् मुख्यमन्त्री गोले समूहतिर सङ्केत गर्दछ। स्यामसङ तामाङलाई लिन बिहारमा चाहिँ सिक्किम पुलिस गएको थियो। सिक्किम पुलिस विभाग स्वाभाविक रूपमा सत्ताको प्रेसरमा हुन्छ, जसको कारण पकडा परेपछि पनि स्यामसङ तामाङको बडी ल्याङ्ग्वेज झुकेको, नरम भएको, गिल्टी प्लिड गरेको, माफी मागेको जस्तो देखिएको थिएन। तर त्यसको ठिक विपरीत सिक्किम पुलिसको सुरक्षामा म सिक्किम आएको छु भन्ने भिआइपी वक्तव्य दिए। 5 मिनटको वासरुम ब्रेक रम्फूमा लिनु, प्रेस पुग्नु अनि मलाई गणेश राई अनि बजगाईले गर्न लगाएको भन्ने वक्तव्य दिनु सुनियोजित, प्लान्ट, स्क्रिप्टेड थियो भन्ने शङ्का उत्पन्न गराउँछ। स्यामसङ तामाङ प्रकरण प्लान्ट अनि सुनियोजित स्क्रिप्टेड हो भने हिमाली सभ्यता नेबुलाको अलिखित नियम मुताबिक अक्षम्य अपराध हो। यदि यो सत्य भयो भने हिजो प्रवन कुमार चामलिङले सत्ताको सिँढी चढ्नलाई गोपाल गुरुङको साम्प्रदायिकताको सिँढी प्रयोग गरे, तर प्रयोग गरेपछि फ्यालिदिए। तर पीएस गोलेले सत्ता स्थापित भएर मुख्यमन्त्री बनेर स्यामसङ तामाङको साम्प्रदायिक विचारलाई प्रचार प्रसार पनि स्थापित गर्दैछन्। यदि स्यामसङ तामाङलाई मलजल गरेको सत्य हो, यदि स्यामसङ तामाङलाई मलजल गरेको सत्य हो भने हिमाली सभ्यता अनि नेबुला सभ्यताको साम्प्रदायिक सद्भावनाको निम्ति चामलिङको तुलनामा गोले 100 गुणा धेर घातक छन्। म आफू चाहिँ सिक्किम दार्जिलिङ एकीकरण मुद्दा बोकेको मान्छे पनि होइन। मुख्यमन्त्री गोलेको राजीनामा माग्ने त मेरोमा संवैधानिक अधिकार पनि छैन अनि म सिक्किमको आन्तरिक मामलामा इन्टरफेयर गर्न पनि चाहदिनँ। तर सिक्किमको राजनीतिले विगत चुनाव अनि जनजाति मामिला अनि स्यामसङ तामाङदेखि हाम्रो राजनीतिमा नेगेटिभ इन्टरफेयर गर्यो, जसले हाम्रो सङ्घर्षको आधार सरकार कमजोर पार्यो अनि बङ्गाल सरकारलाई सजिलो पारिदियो। हिमाली सभ्यतालाई एउटा बस गाडी मानिलिउँ भने म, मेरो परिवार अनि मेरो जाति त्यसको प्यासेन्जर हो अनि गोले, जिम्बा, बिष्ट, बजगाई, गणेश राई यो बसको ड्राइभरहरू हुन्। अनि ड्राइभर ठिक छैन, अयोग्य छ, अस्वस्थ छ, साम्प्रदायिक ड्रगले मातेको छ भने मेरो परिवार अनि मेरो जातिको ज्यानमाल खतरामा छ। यसको विरोध गर्ने हामी सबैको नैतिक अधिकार छ। विधायक बजगाईले त स्यामसङ तामाङको, मेरो अनि मुख्यमन्त्री पीएस गोलेको पनि नार्को टेस्ट गर्नुपर्छ भन्ने वक्तव्य दिए। क्याब अध्यक्ष गणेश राईले सिक्किम पुलिस विभागमा भरोसा नरहेको, यो मुद्दालाई सीबीआईलाई सुम्पर्नुपर्छ भन्ने वक्तव्य दिए। दुवै वक्तव्यको निचोड चाहिँ सिक्किम पुलिसको इन्भेस्टिगेसनमा विश्वास गर्न नसकिने आशंका व्यक्त गरेका छन्। अब यो नीच स्तरको साम्प्रदायिक राजनैतिक चलखेटबाट सिक्किम अनि दार्जिलिङलाई बचाउन बल आज सिक्किम पुलिसको कोर्टमा छ। सिक्किम पुलिसले स्यामसङ तामाङलाई मात्र आरोपी बनाउँछ कि विपक्षका नेतृत्वलाई पनि आरोपी बनाएर बदनाम गर्छ, कि मुख्यमन्त्री पीएस गोले लगायत सबैलाई पनि आरोपी बनाउँछ, वा सिक्किम पुलिस यस मामिलाको इन्भेस्टिगेसन गर्न असक सीबीआईद्वारा इन्भेस्टिगेसनको माग गर्छ। सिक्किम पुलिसले स्यामसङ तामाङलाई धेरभन्दा धेर धारा लगाएर म्याक्सिमम सजाय दिलाउँछ कि साधारण धाराको आरोपी बनाएर जमानत दिएर छोड्छ? सिक्किम पुलिसले स्यामसङ तामाङको साम्प्रदायिक पोइजनलाई साँपलाई तातो पानीमा चोबेर पोइजन निकाले जस्तो निकाल्छ कि अझ पोइजन थपेर जहरिलो बनाएर छोड्छ? सिक्किम पुलिस अनि न्यायपालिकाको कर्तव्य, जिम्मेवारी, इमान्दारिता अनि नियतले सिक्किम अनि दार्जिलिङको भविष्य निर्माण गर्छ। सिक्किम पुलिस अनि न्यायपालिकाको कर्तव्य, जिम्मेवारी, इमान्दारिता अनि नियतले साम्प्रदायिक रक्तरञ्जित, फुटेको, टुटेको, डढेको सिक्किम कि शान्तिपूर्ण, सहिष्णु, सङ्गठित, सुखी सिक्किम भन्ने भविष्य निर्धारण गर्छ। सिक्किम पुलिस अनि न्यायपालिकाको कर्तव्य, जिम्मेवारी, इमान्दारिता अनि नियतले सिक्किम दार्जिलिङको चेली माइतीको सम्बन्ध कि सौता सौताको सम्बन्ध भन्ने निर्धारण गर्छ। सिक्किम पुलिस अनि न्यायपालिकाको कर्तव्य, जिम्मेवारी, इमान्दारिता अनि नियतले हिमाली सभ्यताको डढेको कालो भविष्य कि सुनौलो भविष्य भन्ने निर्धारण गर्छ। सिक्किम पुलिसले यो जिम्मेवारी इमान्दारितापूर्वक निभाउनेछन्, सिक्किमको स्वर्णिम भविष्यको मार्ग प्रदर्शन गर्नेछन् भन्ने मलाई आशा छ। धन्यवाद। जय गोर्खा।